नमस्कार, स्वागत छ फेरि पनि एसईई प्रिपरेटरी साइन्स क्लासमा। र आजको क्लासमा हामी फिजिक्स पोर्सनबाट हिट च्याप्टरमा एनामोलस एक्सपान्सन अफ वाटर सम्बन्धी प्रश्न सल्भ गर्नेछौँ। प्रश्न हेरौँ। यहाँ एउटा डायग्रामेटिक क्वेसन लिएर आएको छु। राइट साइडमा हामीले डायग्राम देख्न सक्छौँ। एउटा फ्रोजन लेकको डायग्राम छ, भित्र केही लिभिङ स्पेसिसहरू पनि देखाइएको छ। क्वेसन छ, study the figure and answer the following question. यसरी हामीले यो फिगरलाई बुझेर, फिगरको फेनोमेनन प्रोसेस बुझेर चाहिँ हामीले सोधिएको प्रश्नहरूको आन्सर गर्नुपर्ने हुन्छ। यहाँ हामीसँग चारवटा सब क्वेसन्सहरू छन्। यसमा क्वेसन नम्बर 1, 2, 3, 4 भनेर दिए हुन्छ र सबै क्वेसन्सहरू फिगरसँग नै रिलेट गरेर सोधिया हुन्छ। सो फिगरलाई स्टडी गर्ने हो भने एउटा लेक देखाइया छ, पोन्ड देखाइया छ, माथिबाट आइसको लेयर देखाइया छ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो हिमालयन रिजनतिर अथवा कुनै त्यस्तो रिजनमा जहाँ चाहिँ एकदमै टेम्परेचर चाहिँ बिलो the freezing point छ र माथिको लेयर चाहिँ हामीले फ्रोजन भएको देख्छौँ। सो यो कुरो हामीले हिटमा कहाँ पढ्यौँ भन्दाखेरि anomalous expansion of water discuss गर्दाखेरि हामीले यो कुरो गरेका छौँ। Unlike other liquids, anomalous expansion of water कहाँ, वाटर चाहिँ कहाँ डिफ्रेन्सिएट हुन्छ भन्दाखेरि वाटरको expansion from 0 to 4 degree Celsius हामीले डिफ्रेन्ट देख्छौँ। अरू अरू टेम्परेचरमा चाहिँ वाटर पनि अरू लिक्विड्सहरू जस्तै, अरू सब्सट्यान्सहरू जस्तै एउटा जेनरल फेनोमेनन जहाँ हामीले when substance is heated the substance expands भनेर भन्छौँ, वाटरले पनि सेम फलो गरेर हुन्छ। तर एउटा स्पेसिफिक टेम्परेचर 0 to 4 degree सेल्सियसको रेन्जमा हेर्दाखेरि वाटरले कम्प्लिटली डिफ्रेन्ट बिहेभियर देखाइरहेको हुन्छ। जहाँ अरू सबै सब्सट्यान्स एक्सपान्ड हुन्छन् हिट गर्दाखेरि, वाटरले चाहिँ उल्टो बिहेभियर देखाउँछ, water contracts on heating. Similarly cool गर्दाखेरि कन्ट्र्याक्ट हुनुपर्नेमा वाटरले चाहिँ एक्सपान्सन देखाउँछ when it is cold. So त्यो अनयुजुअल बिहेभियर अफ वाटरलाई हामीले एनामोलस एक्सपान्सन अफ वाटर भन्यो। सो एनामोलस एक्सपान्सन अफ वाटरसँग रिलेटेड क्वेसन्सहरू सोधिएको छ यहाँ। प्रश्न अनुसार जाऊँ। Question number 1, what is the temperature of water at the bottom of the pond? So यहाँ चाहिँ सबैभन्दा बटममा, यो बटम लेयरमा चाहिँ what is the temperature of water भनेर सोधिएको छ। So let's make the analysis of the figure. यहाँ आइस लेयर छ भनेपछि सबैभन्दा टपमा हाम्रो के हुन्छ, 0 डिग्री सेल्सियस हुन्छ र सबैभन्दा बटम लेयरमा कति टेम्परेचर हुन्छ त वाटरको भन्दाखेरि बटम लेयरमा हुनु भनेको चाहिँ त्यो वाटर सिङ्क गर्नु हो। मिन्स यो यहाँ भएको वाटरको चाहिँ डेन्सिटी म्याक्सिमम हुनु पर्यो। हामीले प्रेसरमा पनि पढेका छौँ, डेन्सिटी जसको म्याक्सिमम हुन्छ त्यो सिङ्क गर्छ, जसको डेन्सिटी लेस हुन्छ त्यो सब्सटेन्स चाहिँ फ्लोट गर्छ भनेर। सो यहाँ हामीले हेर्ने हो भने फ्लोटिङ र सिङ्किङ कन्डिसन्स लाउने हो भने यहाँ अभियसली त्यो टेम्परेचर हुनु पर्यो वाटरको, जुन टेम्परेचरमा वाटरले म्याक्सिमम डेन्सिटी देखाउनु पर्यो। So we know that the maximum density of water is at 4 degree Celsius. So माथिल्लो आइस लेयर हुन्छ 0 डिग्री सेल्सियसमा र तल्लो टेम्परेचर हुन्छ हाम्रो 4 डिग्री सेल्सियस। अब यो बिचमा यता 1 डिग्री सेल्सियस हुनसक्छ, यता 2 डिग्री सेल्सियस, यहाँ 3 हुनसक्छ, सबैभन्दा बटममा चाहिँ 4 डिग्री सेल्सियस हुन्छ। So let's solve question number 1. So the correct answer will be the temperature of water at the bottom is 4 degree Celsius. किन भन्दाखेरि यसमा रिजन सोधियो भने वाटरको डेन्सिटी 4 डिग्री सेल्सियसमा चाहिँ म्याक्सिमम हुन्छ र सबैभन्दा म्याक्सिमम डेन्सिटी भएको सिङ्क गर्नुपर्छ भनेर हामीले रिजन पनि मेन्सन गर्न सकिन्छ। यहाँ खासै हामीलाई रिजन सोधिएको छैन, simply we can write the answer at 4 degree Celsius. So question number 2. Fish and other aquatic creatures can survive in such frozen ponds. Why? अब यस्तो फ्रोजन पोन्ड्समा पनि माथिबाट हामीले हिमालयन रिजन्सहरूमा देख्न सक्छौँ, माथिबाट पोन्ड चाहिँ कम्प्लिटली फ्रोजन हुन्छ, तर तलपट्टि चाहिँ हामीले त्यही पोन्डभित्र एक्वाटिक क्रिएचर्सहरू सर्भाइभ गरेको देख्न सक्छौँ। So what is the reason behind that लेख्नुपर्ने हुन्छ। यो बेला हामीले एनामोलस एक्सपान्सन अफ वाटरलाई यहाँ कसरी भएको छ भनेर देखाउनु पर्ने हुन्छ।
सो अभियसली हेर्दाखेरि अब कुनै अरू सब्सटेन्समा हामीले हेरे भए 0 डिग्री सेल्सियसमा 0 डिग्री टु 4 डिग्रीको कम्पेरिजन गर्ने हो भने अरू सब्सटेन्सको अभियसली जब टेम्परेचर बढी हुन्छ, means the substance is heated, the substance should expand. Expand हुनु भनेको डेन्सिटी घट्दै जानुपर्ने हुन्थ्यो, तर वाटरमा ठ्याक्क उल्टो भइदिएको छ। सो हामी के लेख्छौँ? Water at or ice at 0 degree Celsius will have lesser density than water at 4 degree Celsius due to anomalous expansion of water. त्यही कुरो हामीले मेन्सन गरेर so that the living creatures can survive inside the ice layer भनेर लेख्न सक्छौँ। So let's write it. So यसलाई हामीले के एक्सप्लेन गरेका छौँ भन्दा the water at 4 degree Celsius is the densest. So water 4 degree सेल्सियसमा भएको वाटरको चाहिँ म्याक्सिमम डेन्सिटी हुन्छ, due to which it sinks below the ice at 0 degree Celsius. माथिल्लो लेयरमा जुन आइस हुन्छ 0 डिग्री सेल्सियसमा, त्योभन्दा तल चाहिँ वाटर सिङ्क भइरहेको हुन्छ। So hence fish and other aquatic creatures can survive in the water below. So त्यो पानीमा चाहिँ फिस र एक्वाटिक क्रिएचर्सहरूको सर्भाइभल पोसिबल हुन्छ भनेर हामीले सिम्पली एनामोलस एक्सपान्सनको आधारमा फेनोमेननलाई डिस्क्राइब गरेका छौँ। डाइरेक्टली एनामोलस एक्सपान्सन भनेका छैनौँ, तर यो डेन्सिटीको डिफ्रेन्स देखाएर चाहिँ तल पानी हुन्छ, त्यो पानीमा चाहिँ एक्वाटिक स्पेसिस सर्भाइभ गर्न सक्छ भनेर हामीले लेखेका छौँ यहाँ। थर्ड क्वेसन छ नेम the phenomenon भनेर। अब यो फेनोमेननलाई चाहिँ के भन्ने त? जुन अनयुजुअल एक्सपान्सन अफ वाटर देख्यौँ हामीले, 4बाट 0 डिग्री सेल्सियससम्म जाँदाखेरि कन्ट्र्याक्ट हुनुपर्ने ठाउँमा चाहिँ एक्सपान्ड भएको देख्यौँ 4बाट 0 जाँदाखेरि। सो त्यो बिहेभियरलाई चाहिँ हामीले एनामोलस एक्सपान्सन अफ वाटर भन्यो। So we can simply name it in question number 3. So third number, name the phenomenon भनेको छ। The phenomenon is anomalous expansion of water. Question number 4 मा draw the graph for the shown phenomenon. अब यो एनामोलस एक्सपान्सनको लागि चाहिँ ग्राफ प्रेजेन्ट गर्नुहोस् भनेर क्वेसन नम्बर 4 छ। अब ग्राफको कुरा गर्दाखेरि एनामोलस एक्सपान्सनलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले दुईटा ग्राफले रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा भोल्युम कर्भ भनेर हुन्छ, जहाँ चाहिँ हामीले टेम्परेचर अनुसार भोल्युम कसरी भ्यारी गर्छ त वाटरको भनेर देखाउन सक्छौँ। सेकेन्ड भनेको डेन्सिटी कर्भ हुन्छ, जहाँ चाहिँ according to temperature density of water कसरी भ्यारी गर्छ भनेर देखाउन सक्छौँ। यहाँ पर्टिकुलरली यो देखाउनुहोस् भनेर भनेको छैन, so we have to show both of them. Volume curve पनि देखाउँछौँ, डेन्सिटी कर्भ पनि देखाउँछौँ। सो म यो आन्सरहरू क्लियर गर्छु र क्वेसन नम्बर 4 सल्भ गर्छौँ हामी। नम्बर 4मा पहिला भोल्युम कर्भ कसरी देखाउन मिल्छ भन्दाखेरि वाइ एक्सिसमा हामी भोल्युमलाई रिप्रेजेन्ट गर्छौँ, एक्स एक्सिसमा हामी टेम्परेचरलाई रिप्रेजेन्ट गर्छौँ। सो भोल्युम कर्भ कस्तो हुन्छ भन्दा यो हाम्रो टेम्परेचर भयो। अब वाटरको भोल्युम कसरी भ्यारी गर्छ त भन्दा बिलो 0 डिग्री सेल्सियस, सपोज हामी जेरोबाट सुरु गर्न सक्छौँ, 0 टु लगभग 10 डिग्री सेल्सियसमा हामीले चेक गर्न सक्छौँ। 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ भने भोल्युम मिनिमम हुन्छ। सो मिनिमम चाहिँ हाम्रो 4 डिग्री सेल्सियसमा जान्छ। सपोज यो यतातिर कतै 4 डिग्री सेल्सियस छ भने यो पोइन्टमा हामीले हेर्ने हो भने the volume should be minimum. Volume चाहिँ के हुनु पर्यो त्यहाँ? मिनिमम हुनु पर्यो र बिलो 4 पनि त्यो मिनिमम भन्दा बढी नै हुन्छ भोल्युम, एबभ 4 जाँदाखेरि पनि त्यो मिनिमम भन्दा बढी नै हुन्छ। So the graph can be represented as यसरी गरेर हामीले भोल्युम कर्भ देखाउन सक्छौँ। सो 0 भन्दा 4 भन्दा बिलो हेर्दाखेरि पनि 0, 0 भन्दा 1मा कम, 1 भन्दा 2मा कम, 2 भन्दा 3मा कम, 3 भन्दा 4मा कम। यो 4मा चाहिँ सबैभन्दा मिनिमम हामीले देख्छौँ। 4 पछि फेरि हामीले भोल्युम बढेको पाउँछौँ। यो भोल्युम कर्भ हुन्छ। त्यसै गरी हामीले डेन्सिटी कर्भ देखाउने हो भने वाइ एक्सिसमा टेम्परेचरलाई देखाउँछौँ डिग्री सेल्सियसमा, एक्स एक्सिसमा चाहिँ अब हामीले डेन्सिटीलाई रिप्रेजेन्ट गर्छौँ। डेन्सिटी हेर्ने हो भने density is maximum at 4 degree Celsius भनेपछि 4 डिग्री सेल्सियसमा म्याक्सिमम हुन्छ। 4 भन्दा बिलो पनि त्योभन्दा कम हुँदै जान्छ डेन्सिटी, 4 भन्दा माथि जाँदा पनि त्योभन्दा कम हुन्छ। 4 भन्दा माथि जाँदा नर्मल एक्सपान्सनले गर्दाखेरि कम हुन्छ, 4 भन्दा बिलो आउँदाखेरि एनामोलस एक्सपान्सनले गर्दा पनि कम नै हुन्छ। सो म्याक्सिमम डेन्सिटी जहाँ छ त्यहाँभन्दा कम कम हुँदै जाने हो, 4 भन्दा कम लिँदा पनि 4 भन्दा बढी लिँदा पनि। सो एउटा 4 डिग्रीको अनुमान गरौँ यहाँ। यो सपोज 4 डिग्री सेल्सियस हो भने यो 4 डिग्री सेल्सियसमा डेन्सिटी चाहिँ म्याक्सिमम हुनु पर्यो। यहाँ यसरी आउँछ भने यो पोइन्टमा आएर म्याक्सिमम हुन्छ, त्यहाँपछि फेरि हामीले यो फल देख्छौँ। सो यो पोइन्ट भनेको चाहिँ 4 डिग्री सेल्सियसको पोइन्ट भयो। यो पोइन्टलाई एलोकेट गर्ने हो भने यहाँ चाहिँ 1000 हुनु पर्यो। 1000 यसलाई हामीले केजी पर मिटर क्युबमा मेजर गर्न सक्छौँ। यो पोइन्टमा आएर चाहिँ वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब हुन्छ भनेर यसरी हामीले डेन्सिटी कर्भ देखाउन सक्छौँ। So this is how we represent density curve, this is how we represent volume curve. यसरी चाहिँ यो फेनोमेननको लागि हामीले ग्राफ प्रेजेन्ट गर्न सक्छौँ। So this is how we solve the diagrammatic questions. Question अगाडि हामीले फिगरलाई स्टडी गर्छौँ र कुन कन्टेन्टबाट सोधेको हो हामीले आइडेन्टिफाई गर्छौँ त्यो कन्टेन्ट, र whatever asked in the question त्यो बेसिसमा, क्वेसनको बेसिसमा जे जे हामीलाई चाहिन्छ त्यो त्यो पोइन्ट आउट गरेर we write answers to each of the sub questions. So this is about anomalous expansion of water. हामी अरू पनि टपिकमा प्रश्नहरू लिएर आउनेछौँ। अहिलेलाई धन्यवाद।